कृषि प्रधान देशका नागरिक भन्दै आएको दशकौं बितिसक्यो, तर अहिलेसम्म पनि हामी कृषक प्रधान देशका नागरिक बन्न सक्ने अवस्थामा पुगेका छैनौँ। कृषिमा क्रान्ति ल्याउनको लागि विभिन्न खालका नाराहरू बनाइन्छन्, चिल्ला भाषणहरू गरिन्छन्, तर गरे अनुसारका काम भएकै हुन् त भन्ने प्रश्न सदा रहिरहेका हुन्छन्। र त यस्तै खालका प्रसङ्गलाई उठान गर्दै आएको हट्टको यो विशेष अङ्कमा हार्दिक स्वागत, नमस्कार। म भेषराज पाण्डे। दर्शकवृन्द, पछिल्लो समयमा अनुदान चर्चाको विषय बन्दै आइरहेको छ। जसले अनुदान पाउनु पर्ने हो त्यसले पाउन सके वा सकेन थाहा छैन, तर वास्तविक पीडित जति पनि छन् ती सबैले अनुदान नपाएका हुन्, यसमा कुनै दुई मत छैन। तथापि नेपाल सरकार लगायत अन्तर्राष्ट्रिय निकायहरू पनि मिलेर कृषिलाई माथि लग्नको लागि साना अनि मझौला कृषकहरूको लागि आर्थिक सहयोग गर्दै आइरहेका छन्। यसको प्रभावकारिता के कति लगायतका कुरामा आजको हटक केन्द्रित छ। त्यसको लागि हामीले आज आमन्त्रण गरेका छौँ जुम एप मार्फत कुराकानी गर्नको लागि। पशुसँग सम्बन्धित छ भन्ने प्रश्न हुन्छ, तथापि यसको दायरा के कति छ एकपटक बुझाइदिनु पर्दा के भन्नुहुन्छ?
धन्यवाद भेषराजजी। यो नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजना भनेको विश्व ब्याङ्कको ऋण सहयोगमा नेपाल सरकारबाट सञ्चालित आयोजना हो र यो आयोजनाको मुख्य उद्देश्य भनेको पशु वस्तुहरूको उत्पादकत्व वृद्धि गर्नु, पशुजन्य उत्पादनहरूको मूल्य अभिवृद्धि तथा साना पशुपालक कृषक तथा पशुवस्तु विशेष मूल्य श्रृङ्खलामा आधारित उद्यमहरूको जलवायु अनुकूलन प्रविधिको सुधार गर्दै लैजाने र उत्पादकत्व वृद्धि गर्ने भन्ने यसको उद्देश्य हो। र यसको दायरा भनेको के छ भने यो आयोजनाले मुख्य गरेर डेरी र मासु, डेरी उत्पादन, डेरी भन्नाले दुधसँग सम्बन्धित व्यवसायहरूलाई चाहिँ वृद्धि गर्ने, त्यससँगलाई सम्बन्धित र मासु सम्बन्धी व्यवसायलाई वृद्धि गर्ने र च्याङ्रा पस्मिना सम्बन्धी व्यवसायलाई वृद्धि गर्ने भन्ने तिनवटा कमोडिटीमा यो
हजुर
आयोजना मेन आधारित भएर सञ्चालन छ।
हजुर, भन्नुको त विशेष गरी यहाँबाट हामी के भन्न सक्यौँ भने डेरीसँग सम्बन्धित सँगसँगै मासु र पस्मिनालाई यसले जोडेर काम गरिरहेको छ।
हजुर
यो आयोजना आए सँगसँगै विभिन्न ठाउँमा धेरै कृषकहरू लाभान्वित भएको पनि हामी थाहा पाइरहेका छौँ।
हजुर,
तथापि यसले अझ साना तथा मझौला कृषकलाई समेट्नु पर्ने, समेट्न सकेकै हो त भन्ने प्रश्न पनि आइरहेको छ। यसले खास कस्ता वर्गका कृषकलाई लाभान्वित गराउँदै आएको छ सर?
यो आयोजनाले हुन त अब यो आयोजना तेस्रो वर्षमा सञ्चालित छ र यो आयोजनाको सुरुको वर्षदेखि हालसम्ममा हामीले यो आयोजनाको पूर्वाधार निर्माण गर्ने कुराहरू भनौँ, कतिपय प्लान बनाउने, योजना बनाउने, पोलिसी बनाउने, नीति निर्माण गर्ने कुराहरूमा हामीले गरेर अहिले हामीले के गरेका छौँ भने अनुदानको कार्यक्रम पनि सुरु गरेका छौँ। र सानाभन्दा साना किसानहरूलाई चाहिँ यो अनुदान के छ भने यहाँ सबैभन्दा यो थोरैभन्दा थोरै पैसादेखि लिएर 1 करोडसम्म 50%, 50% अनुदान दिने यसमा व्यवस्था छ। र साना आयोजनालाई हामीले साना व्यवसायलाई पनि हामीले कसरी समेटेका छौँ भने हामीले समूह र सहकारीलाई भनेर पहिलो सूचना गरेका छौँ। समूह भनेको के हो भने जस्तै एउटा गाई पाल्ने अथवा एउटा भैँसी पाल्ने अथवा दुईवटा पशु पाल्ने अथवा तिनवटा पशु पाल्ने, 20जना, 10जना, 15जना, 20जना, 25जनासम्मको एउटा ग्रुप मिलेर पनि तपाईँको एउटा प्रस्तावको रूपमा चाहिँ एउटा आह्वान गरौँ, उहाँहरूले प्रस्ताव राख्न सक्नुहुन्छ र उहाँहरूले अनुदान पाउन सक्नुहुन्छ भनेर हामीले यसलाई समूहलाई बढी प्राथमिकता दिएको हो। त्यस्तै गरी सहकारीका पनि साना साना किसानहरू चाहिँ धेरै आबद्ध भएको हुनुहुन्छ र ती सबै सहकारी र समूह मार्फत नै सबभन्दा पहिला सुरु गरौँ भनेर हामीले र सबैभन्दा सानाभन्दा साना व्यवसायदेखि लिएर ठुला व्यवसायसम्मलाई चाहिँ यसले सहयोग गर्न सकिन्छ कि भन्ने उद्देश्य राखेर अहिले हामीले जुन अनुदानको कार्यक्रमहरू सूचना गऱ्यौँ यो जेठको 25-26 गते र त्यो जुन अहिले सूचना हामीले निवेदनहरू प्राप्त गरिसकेका छौँ, करिब 758वटा निवेदनहरू प्राप्त भएका छन्। यो भनेको मेन उद्देश्य नै के हो भने समूहमा मार्फत चाहिँ आवेदन माग्नुको उद्देश्य नै सबै सानाभन्दा साना किसानहरूलाई पनि आबद्ध गर्न सकिन्छ कि भन्ने हाम्रो सोच हो।
भन्नुको अर्थ म्याक्सिमम 1 करोड सम्मको अनुदान दिन सक्ने प्रावधानमा रहेर तपाईँहरू काम गर्दै गर्दा यो जुन आवेदन माग गर्ने काम भइरहेको छ र तपाईँले भनेअनुसार जति हामी दिन पर्ने थियो त्योभन्दा बढी आवेदक आउनु स्वाभाविक नै हो। सिलेक्सनको कुराहरू पनि हुन्छ, कसरी हामी छनौट गर्छौँ भन्ने कुराले पनि कतिको यो प्रभावकारी छ छैन भन्ने कुरा प्रश्न रहेको हुन्छ। यसबारे के भन्नुहुन्छ?
यसमा त के छ भने हामीले यो उप आयोजना अवधारणा पत्र भनेर हामीले तयार गरेका छौँ। यो हाम्रो वेबसाइटमा देख्न सकिन्छ। हामीले छापेर प्रसारण गर्नको लागि,
हजुर।
छनौट गर्नको लागि हामीले विभिन्न क्राइटेरिया आधारहरू बनाएर तयार गरेका छौँ। जो आधार पनि हामीले यो पिसिएन जुन अवधारणा छनौट गाइडलाइन भनेर निर्देशिका भनेर जो हामीले वेबसाइटमा राखेका छौँ यसबाट प्रश्न थाहा हुन्छ।
यो आधारमा छानिन्छ भन्ने कुरो पनि हामीले प्रष्ट रूपमा दिइसकेका छौँ। यसमा कोही काम गर्ने मान्छेले पाउनुहुन्छ, काम गर्ने व्यवसायले पाउनुहुन्छ, यसका छनौटका आधारहरू यी हुन सक्छन्, यसमा तलमाथि हुन सक्दैनन्। अब यहाँभन्दा यो धेरै पारदर्शी ढङ्गले गर्न खोजेको कारण त्यो हो। यो जस्तो विगतका केही अनुदानहरू नपाउनुले पाए, पाउनु यो उदाहरण आयोजना पत्र वेबसाइटमा राखेर छापेर बाँडेका छौँ र त्यसैमा हामीले मूल्याङ्कन क्राइटेरिया, यसलाई मूल्याङ्कन गर्ने आधारहरू यी हुन्छन् है, यस्तो रिक्वायरमेन्ट पुग्यो भने यो आयोजना प्राप्त गर्न इलिजिबल हुन्छ र 60% नम्बर ल्याउनेले जुन रिक्वायरमेन्ट पुरा गर्नेले चाहिँ आयोजनामा चाहिँ इलिजिबल हुन्छ भन्ने कुरा चाहिँ हामीले राखेका छौँ। अब यो हाम्रो एउटा पारदर्शिताको पहिलो चिन्ह हो र यसै अनुसार नै हामीले अगाडि बढ्दै जान्छौँ। यसका अगाडिका जुन स्टेपहरू छन्, हामीले पिसिएन माग्यौँ, त्यसपछि फुल प्रपोजल माग्छौँ, त्यसमा हाम्रो मूल्याङ्कनका विभिन्न क्राइटेरिया मान्छे विभिन्न संस्थाहरू हामी इन्भल्भ गरेका छौँ र एक अर्काले गर्दाखेरि जुन एउटा लिङ्केज बनाएको छौँ हामीले, यसले हामीले के देखाउन खोजेका छौँ भने यसमा एकदम पारदर्शिता होस्, यसमा एकदम उत्तरदायी ढङ्गले काम होस् र यसमा सही व्यवसायले पाउन सकुन् र अनुदानको सही सदुपयोग होस्। र यसको मेन सुन्दर पक्ष भनेको के हो भन्नुहुन्छ भने पाण्डेजी, यसमा प्रोडक्टिभ एलायन्स भन्छ, यसमा उत्पादकमूलक मैत्री गठबन्धन।
हजुर।
जस्तो प्रोड्युसर उत्पादकले जे कुरो उत्पादन गर्नुहुन्छ त्यो उत्पादन गरेको चिज खरिद गर्ने एउटा निश्चित व्यवस्थापन भएपछि मात्रै हामी यसमा लगानी गर्छौँ। यसमा उत्पादकलाई हामी लगानी गर्छौँ र खरिदकर्तालाई चाहिँ हामी लगानी गर्दैनौँ। तर के हुन्छ भने जो चिजमा हामी यो आयोजना लगानी गर्छ त्यो लगानी गरेको चिज बजारमा बिक्री हुन्छ भन्ने कुरो एउटा ग्यारेन्टी हुन्छ। त्यो भनेको एउटा प्रोडक्टिभ एलायन्स
भन्नुपर्दा उत्पादकले उत्पादन गर्दै गरेको वस्तुको बजार कहाँ छ भन्ने पनि पहिल्यै थाहा दिनुपर्छ अथवा यो दिए पश्चात मात्र आवेदन दिन सकिन्छ भन्ने कुरा गर्दै गर्दा पैसाका प्रसङ्ग मैले उठाउनुको पछाडिको तत्त्व त तपाईँलाई पनि थाहा भइसक्यो कि पैसा भन्न बित्तिकै भगवानका पनि त्रिनेत्र खुल्छन् भन्ने हिसाबले विगतका समय पनि यस्ता खालका कामहरू नभएका होइनन्, जहाँ एउटा भनौँ न जुन वास्तविक कृषक छ त्यो कृषकको नाममा ठगी गर्ने प्रवृत्ति पनि बढेका थिए। तपाईँ आफै पनि उद्घोष गरिसक्नुभयो। त्यो हिसाबले गर्दा पनि अलिकति दायरा टाइट बनाउँदै लग्दा अझ भनौँ जो वास्तविक छ उसले पाउनु पर्ने भने उसले पाउन सकेको सकेन भन्ने कुरालाई पनि अलिकति जोड दिनको लागि मैले तपाईँ समक्ष राख्ने प्रयास गरेको थिएँ। तपाईँले भन्नुहोस् अकाउन्टेबिलिटीका कुराहरू र ट्रान्सपेरेन्सीका कुराहरू सहजै पाउन सकिन्छ भन्ने कुरा रह्यो होइन त?
हो। हामीले यो त्यही एकाउन्टेबिलिटी र ट्रान्सपेरेन्सी भन्ने कुरो जुन हामीले पिसिएन यो जुन अवधारणा पत्र छनौट गाइडलाइन बनाएर बनाएका छौँ त्यसमा सबैले देखरेख गरिराखेका छौँ। यो आधारमा छनौट गरिन्छ र यस्तो किसिमको रिक्वायरमेन्ट पनि पाउन सकिन्छ आयोजना भन्ने कुरा चाहिँ प्रष्ट छ। त्यसले गर्दाखेरि यसमा ढुक्क भए हुन्छ कि यसमा कस्तो हुन्छ भने काम नगर्नेले त्यसै ठकठाक गरेर लिन्छु भन्ने कुरो यसमा सोच्दै नसोचे पनि हुन्छ। र अर्को कुरो यसमा के छ भने आयोजनाको अर्को पक्ष भनेको एउटा मैले भने प्रोडक्टिभ एलायन्स एउटा पक्ष हो, अर्को पक्ष भनेको 20% जुन जस्तो अब कुनै एउटा आयोजनाको 20% आफै खर्च गर्नुपर्ने हुन्छ, 30% अनिवार्य ब्याङ्कबाट लोन लिएको हुनुपर्छ र बाँकी 50% चाहिँ ग्रान्ट पाउने। भनेपछि हामीले यसलाई ब्याङ्कसँग पनि आबद्ध गरेका छौँ र यसमा अनि त्यसपछि मात्रै ग्रान्ट जान्छ। यसका जुन कार्यक्रम भइसकेपछि यसका विभिन्न माइल स्टोनहरू छन्, एउटा जुन रिइम्बर्स गर्ने माइल स्टोनहरू तिन माइल स्टोनमा यो रिइम्बर्स हुन्छ। अनि कुनै पनि आयोजना सुरु भइसकेपछि केही काम निश्चित काम गरिसकेपछि यसको 50% चाहिँ तपाईँको रिइम्बर्स गर्ने, त्यसपछि दोस्रो किस्तामा जाने, त्यसपछि फाइनल भइसक्यो तेस्रो किस्ता जाने। यो भएको हुनाले कस्तो हुन्छ भने काम नभइकन हुँदै हुँदैन। अब यसमा अरू कुराहरू कस्तो छ, तेस्रो पक्ष कस्तो छ भने हामीले यसमा चाहिँ जसले आयोजना प्रस्ताव पिसिएन उपधारणा पत्र छनौट भयो उहाँहरूलाई हामी के छ बिजनेस प्रपोजल कसरी बनाउने भनेर चाहिँ हामी त्यसलाई तालिम गराउने व्यवस्था छ हामी कहाँ। र तालिम दिइसकेपछि उहाँहरूले बिजनेस प्रपोजल पेस गर्नुहुन्छ, त्यो पेस गरेको बिजनेस प्रपोजल मूल्याङ्कन हुन्छ, त्यसपछि एग्रिमेन्ट भइसकेपछि त्यसलाई ह्यान्ड होल्डिङ सपोर्ट।
हजुर, कार्यक्रम हटकमा हामी समक्ष आज नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजनाका निर्देशक डाक्टर दिल्लीराम सेढाई हुनुहुन्छ। केही टेक्निकल प्रब्लम आएको हो कि भन्ने सङ्केत प्राप्त हुँदै गर्दा दिल्लीराम सर,
हजुर हजुर हजुर
हजुर, हस्, तपाईँले यो कुरा गर्दै गर्दा हामीले केही हदसम्म त केही कुरा बुझ्यौँ जस्तो लाग्छ मलाई। अझ दर्शकले बुझ्ने गरी सरल तरिकाले बुझाउनु पर्दा यो आयोजनाले दिएको अनुदान प्राप्ति गर्नको लागि के के काम गर्नु पर्ला छोटकरीमा भन्नुपर्दा के भन्नुहुन्छ? पहिला दर्ता गर्नुपर्ने होला, सायद समूह बनाउनु पर्ने होला, होइन?
पहिला समूह बनाउनु पर्यो, समूहलाई निश्चित स्थानीय स्तरमा दर्ता गर्नुपर्ने हुन्छ र सहकारीको दर्ता गर्ने आफ्नै प्रक्रिया छ होइन।
हजुर।
त्यस भइसकेपछि अब यो पान नम्बर लिने भन्ने कुरा त दर्ता प्रक्रियाबाटै खुल्दै जान्छ। हामीले समूहलाई त पछि समूहले अब एग्रिमेन्ट गर्ने खेर मात्रै पान नम्बर ल्याए हुन्छ भनेका छौँ। केही निश्चित क्राइटेरिया जस्तो अब पुरानो समूह छ अथवा पुरानो सहकारी छ भने उसले जुन लेखा प्रणाली भनौँ न, अडिट गराएको अडिट रिपोर्ट पनि चाहिने भयो, कर क्लियरेन्सका कागजातहरू पनि चाहिने भए, अब यसमा सम्बन्धित स्थानीय निकायकोबाट पनि केही सिफारिसहरू चाहिन सक्ने भए, यिनी कुराहरू छन्। अब सामान्य कुराहरू छन् यसमा, जो कुरा चाहिँ नितान्त सबैलाई जानकारी होस् भनेर उहाँ कोही जसले व्यवसाय गर्दै हुनुहुन्छ त्यो व्यवसाय गर्ने कम्युनिटीलाई पनि उहाँले व्यवसाय गर्नुभएको थाहा हुन्छ र त्यो स्थानीय निकायलाई पनि थाहा हुन्छ र साथसाथै अन्य सबैलाई पनि सहयोग गर्ने सहयोगी निकायहरूलाई पनि उहाँ चाहिँ यसो हाम्रो एउटा इलिजिबल एउटा उम्मेदवार हो अथवा उहाँले व्यवसाय गर्न सक्नुहुन्छ, उहाँले प्रस्ताव हाल्नु भएको छ, उहाँलाई प्रस्तावको चाहिँ उहाँ गर्दाखेरि ठिक हुन्छ भन्ने कुरा चाहिँ अब त्यसका लागि फिल्ड भेरिफिकेसन गर्ने एउटा हामीले समिति बनाएका छौँ। प्रस्ताव उपायोजना लिइसकेपछि केही क्राइटेरियाहरू उहाँ हामीले मागेका कुराहरू उहाँले रिक्वायरमेन्ट अनुसार चाहिँ फर्म भरिसकेपछि त्यसलाई सरस्वती हेरिसकेपछि त्यसलाई भेरिफाई गर्नको लागि हाम्रो एउटा टिम फिल्डमा जान्छ। उहाँहरूले जहाँ व्यवसाय गर्ने हो त्यो ठाउँमा जान्छ र उहाँले भरेका कुराहरू, उहाँले उल्लेख गरेका कुराहरू, कतिका कुराहरू चाहिँ भेरिफाई गर्छ त्यहाँ गएर। अब केही रिक्वायरमेन्ट जस्तो पशुपालन गर्नको लागि केही निश्चित हेक्टरमा जस्तो एउटा पशुपालनलाई एक रोपनी जग्गामा घाँस लाउनुपर्छ भन्ने हाम्रो क्राइटेरिया छ। त्यस्तै गरी 4वटा बाख्रा पाल्नु पऱ्यो भने एक रोपनी जग्गामा घाँस लाउने ठाउँ हुनुपर्छ भनेको छौँ हामीले। अब यो के छ भने घाँस लाउने ठाउँ चाहिँ अब जमिन नपाउनेले लिजमा लिए पनि हुन्छ भन्ने कुरा हामीले यहाँ व्यवस्थापन गरेका छौँ। यी कुराहरूको भेरिफाई गर्नको लागि उहाँ कहिलेदेखि व्यवसाय गर्नुहुन्थ्यो, उहाँले कति व्यवसाय अहिले भइरहेको व्यवसायमा कति बढाउन चाहनुभएको छ र यो व्यवसायलाई कति ढङ्गले वृद्धि गर्न खोज्नुहुन्छ अथवा नयाँ व्यवसाय हो कि पुरानो व्यवसाय हो कि हालबाट कहाँसम्म पुर्याउन चाहनुहुन्छ, यी सबै कुराको चाहिँ भेरिफाई गर्नको लागि स्थलगत प्रमाणीकरणको एउटा चाहिँ हाम्रो समिति छ र साथीहरू त्यहाँ गएर उहाँलाई अन the spot हेरेर फोटो खिचेर ल्याउनुहुन्छ, पहिला के थियो र पछि आयोजना सुरु भइसकेपछि के भयो, यो कुरा हामी दुईवटा तुलनात्मक रूपमा चाहिँ एकै ठाउँ राखेर हामी जहिले पनि त्यसलाई अध्ययन गर्न सबैले देख्ने गरी भनौँ न पारदर्शिताको अर्को नमुना हो त्यो एउटा।
हजुर।
पहिला यस्तो थियो व्यवसाय र हामीले यो आयोजनाबाट चाहिँ सहयोग गरिसकेपछि यस्तो भयो भन्ने कुरो जुन हामी फोटोबाट प्रस्तुत गर्छौँ त्यो पनि एउटा हाम्रो दोस्रो पक्ष हो। र यसरी विभिन्न तरिकाले भनौँ, विभिन्न तरिकाले हामीले के गर्न खोजेका छौँ भने कसरी चाहिँ व्यवसायलाई सरल ढङ्गले अनुदान प्राप्त होस्, व्यवसायले कसरी सरल ढङ्गले व्यवसाय गर्न सक्नुहुन्छ, त्यसका लागि हामीले सहयोग पनि गर्ने, उहाँहरूलाई प्राविधिक सहयोग गर्ने, टेक्निकल सपोर्ट गर्ने अथवा उहाँलाई चाहिने अन्य सहयोगहरू चाहिँ फेसिलिटेट गर्ने भन्यो। विभिन्न ठाउँमा ब्याङ्कबाट लोन लिनको लागि पनि फेसिलिटेट गर्नको लागि हाम्रो केही व्यवस्था गरेका छौँ। उहाँलाई पछि गएर चाहिँ फुल प्रपोजलले सहयोग गर्नुहुन्छ उहाँ साथीहरूले। अब उहाँलाई परेका प्राविधिक, आर्थिक, सामाजिक कुराहरूमा कहाँ चाहिँ हाम्रो तर्फबाट सहयोग गर्न सकिन्छ त्यो सहयोगलाई चाहिँ निरन्तर हाम्रो साथीहरूले सहयोग गर्नुहुन्छ।
भन्नुको अर्थ उद्यमशीलता बढाउने मनसायमा तपाईँ लाग्दै गर्दा पहिलादेखि काम गर्दै आउनु भएकोले पनि अप्लाई गर्न सक्नुहुन्छ, अथवा म अब योजना बनाइरहेको छु मलाई सहयोग चाहियो भनेर आउनेहरूलाई पनि सहयोग गर्नुहुन्छ, अथवा दुवैलाई सहयोग गर्नुहुन्छ?
र त्यस हामी दुईटालाई गर्छौँ, हामी पुरानालाई पनि गर्छौँ, नयाँलाई पनि गर्छौँ। मैले अघि नै भने पुरानाको अवस्था के थियो र कहाँ पुर्याउने भन्ने कुरो पनि एउटा स्पष्ट किटान हुनुपर्छ र नयाँले पनि म यस ठाउँबाट यहाँ पुर्याउँछु भन्ने कुरो स्पष्ट किटान हुनुपर्छ।
हजुर।
त्यो दुइटै पक्ष भइसकेपछि अब हामी उहाँले भनेर आउनुभयो त
त्यो गर्दै गर्दा त्यो ठाउँमा हजुर त्यो पुगेन भने के गर्ने त? सुरुमा कुरा गर्दाखेरि मसँग अहिले 5वटा बाख्रा पालिरहेको छु, मलाई 50वटा पुर्याउने विचार छ।
होइन, पुगेन। पुर्याउनको लागि त यसो छ नि,
हजुर हजुर हजुर।
पुर्याउनको लागि त हाम्रो विभिन्न, मैले अघि नै भने हाम्रो प्राविधिक सहयोग, टेक्निकल सपोर्ट छ, त्यहाँ तपाईँको सोसियल सपोर्ट छ, त्यसपछि इन्भाइरोमेन्ट सपोर्टहरू छन्, त्यसपछि तपाईँको यो जुन लोन लिनको लागि ब्याङ्किङ सपोर्टहरू छ। यी सबै एक्टिभिटीहरूमा व्यवसायलाई समस्या परेका कुराहरूको लागि सहयोग गर्नको लागि हामीले व्यवस्था गरेका छौँ।
होइन डाक्टर साहब, मैले बुझ्न खोजेको कुराको एकजना व्यवसायीले अहिले 5वटा गाई पालिरहेको छ, उसको चाहना 50 पुर्याउने भनेर लेख्यो अनि अनुदान पनि लग्यो, तर उसले 50वटा पुऱ्याएन भने के गर्ने भन्ने कुरा।
मैले अघि नै भने एउटा फुल प्रपोजल लेख्नेदेखि लिएर अनि हजुर त्यो त यसो नि सर, अनुदान त्यत्तिकै लेख्दैमा अनुदान लागिहाल्ने होइन नि, त्यसको विशेष क्राइटेरिया मैले अघि नै भने नि, उहाँले 50वटा पुर्याउँछु भनेर लेख्नुभयो, अब भनेपछि उहाँले काम गर्न थाल्नुहुन्छ। हाम्रो मान्छे अलिकति उहाँले तपाईँको जस्तो मानिलियो आफ्नो कन्ट्रिब्युसनको 20% अथवा ब्याङ्कबाट लिने लोन 25-30%, त्यसको आधा आधा लिएर कति कति 25% काम गर्नुहुन्छ, त्यसको 50% हामी ग्रान्ट दिन्छौँ, त्यसपछि बाँकी पैसाले काम गर्नुहुन्छ, त्यसको अरू 50% हामी दिन्छौँ, बाँकी सबै काम सक्नुहुन्छ अनि हामी ग्रान्ट दिन्छौँ। यसरी सट्टै ग्रान्ट पहिल्यै लगेर कामै नगरी भाग्ने भन्ने नै छैन यसमा। यसमा त कस्तो छ भने जब काम गरिसक्नुहुन्छ तब पाउनुहुन्छ उहाँहरूले।
हजुर।
भने हाम्रो साथीहरूले पनि त्यसमा के निरन्तर त्यहाँ अब्जर्भेसन, निरन्तर सहयोग, उहाँलाई परेको टेक्निकल सहयोग, सोसियल सहयोग, वातावरणीय सहयोग, यी जति पनि सहयोगहरू हुन्छ त्यो सहयोगका लागि हाम्रो साथीहरू मजबुत हुनुहुन्छ, त्यहाँनिर जहिले पनि सहयोग दिइरहनुहुन्छ।
भन्नुको
यो चाहिँ कस्तो हो भने ग्रान्ट लिने फट्ट लिएर जाने भन्ने होइन, यो काम गरिसकेपछि मात्रै कम्प्लिट ग्रान्ट चाहिँ पाइन्छ।
अर्थ झोलामा कृषकको एउटा भनौँ न नमुना अथवा कृषकको कामको नमुना लिएर आउँदैमा अनुदान पाउने होइन, यसको निरन्तर अनुगमन पनि हुन्छ र जसले काम गरिरहेको छ, जे गर्छु भनेको थियो त्यो अनुसार गरिरह भने उसले फुल ग्रान्ट पाउँछ भन्ने कुरा गर्दै गर्दा आम कृषक दाजुभाइहरू रिमोट एरियामा हुनुहुन्छ, दुर्गम ठाउँमा हुनुहुन्छ, संचारको पहुँचभन्दा टाढा पनि हुनुहुन्छ होला, उहाँहरू समक्ष समाचार पुर्याउने अथवा सूचना पुर्याउने काम कसरी गर्नुहुन्छ?
त्यो भएको हुनाले हामीले के गरेका छौँ भने एक त गाउँ गाउँमा जानको लागि जस्तो हाम्रो आयोजना व्यवस्थापन कार्यालय काठमाडौँ भयो, हामीले 4-5वटा प्रदेशमा 4वटा क्लस्टर अफिसहरू खोलेका छौँ।
हजुर।
क्लस्टरको साथसाथै हामीले के गरेका छौँ भने नगरपालिकामा काम गर्नको लागि सोसियल मोबिलाइजर नियुक्ति गरेका छौँ। अहिले हामीले 106 जना 289 नगरपालिकाको लागि 106 जना सोसियल मोबिलाइजर नियुक्ति गरेका छौँ। अब यसको अलावा प्रत्येक नगरपालिकामा सर्ट टर्म छोटो समयको लागि 10 देखि 15 दिनसम्म महिनाको काम गर्नको लागि भने हामी अरू अन्य मोबिलाइजर पनि हामी नियुक्ति गर्छौँ। भनेपछि हाम्रो एउटा लिङ्केज कस्तो बनाएका छौँ भने काम अनुसार भनौँ, अब कोही मान्छेलाई फुल टाइम 30 दिन काम पऱ्यो भने त्यो दिने हो, 5 दिन काम गऱ्यो भने 5 दिनका लागि पनि मान्छे हामी लिन्छौँ, 10 दिन काम पऱ्यो 10 दिन लिन्छौँ। यी सबै हाम्रो के हो भने सूचना प्रवाह तलसम्म प्रत्येक किसानको रोस्टर हामीले बनाएका छौँ, बायर्सको एसेसमेन्ट गरेका छौँ, प्रोड्युसरको एसेसमेन्ट गर्दैछौँ। यी सबै कुरो गरिसकेपछि कस्तो हुन्छ भने हाम्रो इन्फर्मेसन माथिदेखि तलसम्म एउटा लिङ्केज छ। र यसको अलावा हामीले के गरेका छौँ भने अब स्थानीय जस्तो अब स्थानीय सरकारको जुन नगरपालिकाका हाम्रा पशुका साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामीले प्रशस्त तालिम दिएका छौँ। जस्तो फार्मर फिल्ड स्कुल सञ्चालन गर्ने तालिम भयो, अन्य कृत्रिम गर्भधान गर्ने तालिम भयो, यो पनि हाम्रो तर्फबाट पनि उहाँलाई सपोर्ट छ। उहाँहरू पनि एउटा मेकानिजमको रूपमा हामीलाई काम गर्नुहुन्छ, हामीसँग काम गर्नुहुन्छ। त्यस्तै गरी हाम्रो विज्ञ केन्द्रहरू छन्, विज्ञ केन्द्रका साथीहरू पनि यो स्थलगत प्रमाणीकरणमा उहाँहरूको टिमै छ त्यसमा। भने हाम्रो के छ भने आयोजनाको
भन्नुको अर्थ सूचनाभन्दा बाहिर पशुपालकहरू हुनुहुँदैन भन्ने कुरा यहाँबाट प्रश्न हुँदै गर्दा अझ सूचना निकाल्ने काम, आवेदन निकाल्ने काम, खुलाउने काम हामी कति बेला गर्छौँ? अघि पनि भनिसक्नुभयो यस वर्षको भइसकेको भन्ने कुरा गर्दै गर्दा प्रत्येक वर्ष हजुर।
सूचना यसो भयो, हामीले के छ अर्को मैले भन्दै थिएँ तपाईँलाई, आयो यो सूचना सम्प्रेषण गर्नको लागि सोसियल मोबिलाइजर स्टेक होल्डर डायलग प्लेटफर्म बनाएका छौँ हामीले। यो स्टेक होल्डर डायलग प्लेटफर्म जिल्लामा छ, त्यो जिल्लामा सबै नगरपालिका कभर गर्ने गरी त्यहाँ सदस्यहरू हुनुहुन्छ, त्यसमा उद्योग वाणिज्य सङ्घ हुनुहुन्छ, त्यसमा व्यावसायिक सङ्घहरू हुनुहुन्छ, त्यसमा जिल्ला समन्वय अधिकारी हुनुहुन्छ, स्थानीय निकायको स्थानीय निकाय नगरपालिकाका सबै प्रतिनिधिहरू हुनुहुन्छ होइन। अब यसो स्टेक होल्डर डायलग प्लेटफर्म पनि छलफल हुन्छ, जिल्ला स्तरीय स्टेक होल्डर डायलग प्लेटफर्म भन्छ, सरकारवाला विचार विमर्श मञ्च। त्यस्तै गरी प्रदेश लेभलमा प्रदेश स्तरीय सरकारवाला विचार विमर्श मञ्चमा छलफल हुन्छ। त्यसबाट छलफल आइसकेपछि केन्द्रीय सरकारवाला विचार विमर्श मञ्च छ। यसरी विभिन्न चरणबाट भनौँ, यसलाई हामीले एफएमबाट पनि सूचना प्रसारण गरेका छौँ, रेडियोबाट प्रसारण गरेका छौँ, न्युज पेपरबाट प्रसारण गरेका छौँ। अब हामीले सहकारी समूहको लागि सूचना गरिसक्यौँ र सूचना गरिवरी हामीले आवेदन प्राप्त गरिसकेका छौँ। अब यो जुन सङ्घ संस्थाहरूका लागि चाहिँ आवेदन यो 30 गतेसम्म हामी आवेदन प्राप्त गर्छौँ र यी दुईटाको मूल्याङ्कन सकेपछि हामी तेस्रो सूचना फेरि चाहिँ हामी इन्डिभिजुअल निजी व्यवसायको लागि भनेर चाहिँ अनि त्यसपछि हामी तेस्रो सूचनामा जान्छौँ।
भन्नुको अर्थ प्रत्येक वर्ष खुल्दो रहेछ भन्ने कुरा प्रश्न भयो।
यसरी क्रमिक रूपमा हामीले
कुन महिनामा खुल्छ ताकि आम कृषकले यति बेला यो हाम्रो भिडियो हेर्नुभयो भने पनि उहाँलाई थाहा हुन सक्छ कि कुन महिनामा आवेदन खुला गरिन्छ?
कुरो यसो पाण्डेजी कस्तो भने प्रत्येक वर्ष यही महिना खुल्ने भन्ने होइन।
हजुर।
हामीले समूह र सहकारीको लागि जुन निवेदन खुलायौँ, अब हामीले 500वटा बिजनेस प्लानको लागि भनेको छ भने अहिले 758वटा बिजनेस प्राप्त गरेका छौँ होइन। अब यो समूह सहकारीको लागि चाहिँ यो हामी मूल्याङ्कन गरिसकेपछि थाहा हुन्छ कि उहाँहरू कति इलिजिबल हुन्छ, अब पुगेन भने मात्रै अर्को वर्ष खुल्ने हो, नभएदेखि हामी अब पहिलो फेज, दोस्रो सूचना सङ्घ उत्पादक सङ्घ संस्थाको लागि खोल्यौँ, एकैपटक मात्रै हो। तेस्रो अब हामी इन्डिभिजुअललाई खोल्दाखेरि पनि एकपटक मात्रै खोल्छौँ। त्यसो गरी चाहिँ यसको आयोजना जुन 2023 सम्ममा हामीले सबै काम गरिसक्नु छ होइन, त्यसले गर्दाखेरि यो प्रत्येक वर्ष प्रत्येक महिनामा खोल्ने होइन। अब एकैपटकमा हामीले मूल्याङ्कन गरिसकेर उहाँलाई सबैलाई एग्रिमेन्ट गरिसकेर अनि कन्टिन्युस रूपमा चाहिँ हामी के अरे यो उहाँको अनुगमन गर्ने र डिसबर्समेन्ट गर्ने भनौँ, उहाँले काम गरेको अनुसार कामको चाहिँ भुक्तानी दिने, त्यसरी चाहिँ बिस्तारो चरणबद्ध रूपमा चाहिँ यो हुँदै जान्छ भन्ने कुरो हाम्रो भनाइ।
यसको लागि अपडेट रहिरहनु पर्यो भन्ने कुरा पनि प्रश्न हुन्छ। र यो सँगसँगै तपाईँले अघि पनि भनिसक्नु भएको छ डेरी उत्पादन मासु अनि पस्मिनामा विशेष केन्द्रित छ भन्दै गर्दा पछिल्लो समयमा हामीले के पनि पायो भने कृषकले उत्पादन गरेको अझ भनौँ पशुपालकले उत्पादन गरेको दुधले बजार नपाएर बजारै पस्नुपर्ने अवस्था पनि देखिएको छ। यो बिचमा यस्ता खालका विसङ्गति हुँदै गर्दा यस्तो खालको मारमा कृषक पर्दै पर्दा तपाईँहरूले यसलाई कसरी हेर्नुभएको छ? आउने दिनमा यस्तो खालको समस्या नआउला भन्न सकिँदैन, यसको लागि गर्नुपर्ने कोअर्डिनेसनका कुराहरू अथवा सहकारीका कुराहरूलाई तपाईँले कसरी ध्यान दिनुभएको छ?
हामीले उत्पादन गरेको दुधलाई प्रोसेसिङ गर्नको लागि पनि ग्रान्टको व्यवस्था गरेका छौँ। प्रोसेसिङ मात्रै होइन, प्याकेजिङ गरेर बिक्री गर्नलाई गरेका छौँ। त्यस्तै गरी पाउडर प्लान्टको लागि पनि हामी सपोर्ट गरिराखेका छौँ। अब यो धेरै उत्पादन भयो भने दुधबाट के हुन्छ भने योभन्दा बढी अझ अहिलेसम्म हामीलाई कच्चा पदार्थ दुध नै हामीले करिब 6 लाख मेट्रिक टन जति कमी छ। अब यसबाट बढी हुने बित्तिकै हामी पाउडरमा जान्छौँ। अब आगामी वर्षमा यो साल नै हामीले अनुदान चाहिँ पाउडरको लागि पनि अनुदान दिएका छौँ, दिने व्यवस्था गरेका छौँ हामीले, जस्तो 2 करोडसम्म पाउडर बनाउने। अब नभएदेखि हामीले अर्को केही अरू आगामी वर्षहरूमा उत्पादन भयो भने केही ठाउँहरूमा चाहिँ जस्तो अब विभिन्न कोलपुरहरूमा दुधको पाउडर प्लान्ट बनाउनुपर्छ भनेर चाहिँ यसको डिपिआर चाहिँ पशु विभागले बनाएको छ। त्यो डिपिआरमाथि हामी अध्ययन गर्दैछौँ। यसरी किसानले उत्पादन गरेको दुधलाई चरणबद्ध ढङ्गले कसरी त्यसको डेरी डाइभर्सिफिकेसन भन्छ, त्यसको विविधीकरण कसरी लान सकिन्छ। र अहिले 125 जना जतिलाई त हामी आउने सालै विविधीकरणको तालिम दिँदैछौँ। उत्पादित दुधलाई चाहिँ के प्रडक्ट बनाउन सकिन्छ, के विविधीकरण गर्न सकिन्छ, जस्तो होइन दुध मात्रै खाने हो कि दुधभन्दा अन्य भेराइटी पनि खाने हो। त्यसको साथसाथै यी कुराहरू हामी एकातिर दुधको विविधीकरणको टेममा पनि हामी लैजान्छौँ, अर्कोतिर कलेक्सन सेन्टर पनि हामी बढाउँदै जान्छौँ, अर्को कुरो प्रोसेसिङ सेन्टर पनि बढाउँदै जान्छौँ। कलेक्सन र प्रोसेसिङ दुइटै बढाउँदै गइसकेपछि पाउडर उत्पादन गर्नलाई पनि हामी सपोर्ट गर्दै जान्छौँ। भनेपछि किसानहरूले उत्पादन गरेको दुधलाई कुनै पनि हालतमा व्यवस्था राज्यले हामीले गर्नुपर्छ र उहाँहरूले उत्पादन गरेको दुधलाई चाहिँ बजार पाउनुपर्छ। त्यसै कारणले मैले सुरुमा भन्ने चाहिँ एउटा कुरो के भनेको थिएँ भने हामीले प्रोड्युसर
अघि भनिसक्नु भएको थियो बजारको व्यवस्थापन गरेकै हुनुपर्छ भन्ने कुरा गर्नुभएको थियो, मैले बुझिसकेको छु भन, तथापि मैले प्रश्न गरिहालेँ।
होइन, प्रोड्युसर यो होइन यो गठबन्धन भनेको थिएँ नि मैले, उत्पादनमूलक मैत्री गठबन्धन प्रोडक्टिभ एलायन्स भनेको थिएँ नि मैले, त्यही कारणले भनेको उत्पादन गरेको चिज बिक्री गर्ने ठाउँ निश्चित भएको हुनुपर्छ यसमा गठबन्धन, अनि मात्रै उत्पादन सुरु हुन्छ भनेर मैले सुरुमा भनेको कारण त्यही हो।
मैले हजुर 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 हजुर। पक्कै पनि डाक्टर सुरेश, हामी कार्यक्रमको अन्तिम अन्तिममा रहँदै गर्दा के एक दुईवटा प्रश्न अझ बाँकी नै छ मसँग। सो मासुको कुरामा पनि तपाईँहरू लागिरहनु भएको छ, हामीलाई थाहा नै छ कि यति बेला कुखुरा पालकहरू तनावमा हुनुहुन्छ, कुखुराहरू धेरै भयो तर बजार भएन भन्ने कुरा छ। सँगसँगै चाडबाडको समयमा पनि यस्तै खालका समयमा भनौँ न बजारमा धेरैभन्दा धेरै कम मात्रामा मासु पाउने पनि एउटा समस्या छ। भनेपछि यो असन्तुलनलाई हटाउनको लागि के गर्नु पर्ला अथवा के कस्ता कामहरू गर्न सक्यो भने यो व्यवस्थित रूपमा मासु विक्रेताहरू र मासु उपभोक्ताहरू रहिरहन सक्लान्?
हामीले कुखुरा मासुमा काम गर्दाखेरि कुखुराको सन्दर्भमा उसमा गर्दैनौँ, हामी खसी बोकाहरूमा मात्रै काम गर्छौँ, बाख्राहरूमा, बाख्रा पालनको लागि।
हजुर।
जस्तो नेपालमा जस्तो हेर्नु प्रत्येक वर्ष जुन बाहिरबाट विदेशबाट ल्याउने बोकाहरू ल्याउने चलन थियो, त्यसका लागि चाहिँ हामीले नेपालमै आवश्यकता मात्रामा उत्पादन गर्नुपर्छ भनेर हाम्रो सहयोग रहेको छ। र यसमा हामीले जति मात्रामा नेपाललाई आवश्यक पर्ने हो खसी बोकाहरू, त्यसका लागि उत्पादन गर्न यहाँ त खसी बोकाको मार्केट प्रशस्त छ र यहाँ चाहिनेसम्म चाहिँ हामी उत्पादन गर्नलाई चाहिँ सहयोग गर्न तयार छौँ। त्यसैले बाख्रा व्यवसायका लागि जुन खसीको बोका उत्पादन गर्ने ठाउँ, त्यसलाई उत्पादन गरेको खसीलाई चाहिँ प्रोसेसिङ गर्ने, प्रोसेसिङ गरेको ठाउँलाई चाहिँ तपाईँको मार्केटिङ गर्ने, बजार व्यवस्थापन गर्ने, अब ठाउँ ठाउँमा कलेक्सन सेन्टरहरू बनाउने, यो यही नै हो। जस्तो विभिन्न जिल्लाहरूमा हामीले कलेक्सन सेन्टर निर्माण गर्दैछौँ, सङ्कलन केन्द्र नि, खसीहरूको सङ्कलन केन्द्र, सङ्कलन केन्द्रबाट अनि बत्सालासम्म आउने, बत्सालाबाट अथवा ट्रान्सपोर्टेसन गरेर काठमाडौँसम्म ल्याउने, काठमाडौँमा ल्याएर यो विभिन्न ठाउँमा चाहिँ डिस्ट्रिब्युसन गर्ने, यसका लागि पनि हामीले चाहिँ एउटा गम्भीर रूपमा चाहिँ एउटा प्लान बनाएर हामी काम गरिराखेका छौँ। हामीले विभिन्न ठाउँमा बजार पनि स्थापना गरेका छौँ, सङ्कलन केन्द्र निर्माण गरेका छौँ, त्यस्तै गरी ढुवानीको लागि पनि हामी व्यवस्था गरेका छौँ।
यसको मतलब उत्पादन गर्ने मात्र होइन अथवा पाल्ने मात्र होइन, त्यसलाई पाले पश्चात बजारको लागि पनि व्यवस्थापन गर्दै अगाडि बढ्दै गर्दा पस्मिना वास्तवमा शब्दै काफी छ, किनकि पस्मिना नेपालको पस्मिना भन्न बित्तिकै विश्वमा परिचित नाम र यसका जुन एउटा मूल्यवान चिजबिज बनेका हुन्छन्, हामी उपभोग गर्दाखेरि पनि गौरवान्वित फिल गरिरहेका हुन्छौँ।
यसरी हामी
तथापि पछिल्लो समयमा जति पस्मिना पहिला निर्यात गरिन्थ्यो त्यति गर्न नसकिएको र गरिएकोमा पनि क्वालिटी नभएको भन्ने खालका गुनासाहरू अन्तर्राष्ट्रिय बजारमा पनि सुन्न सकिन्छ। यो बारेमा तपाईँहरू पनि काम गर्दै गर्दा यसबारे के भन्नुहुन्छ अन्तिममा?
पस्मिनाको क्वालिटी बढाउनको लागि हामीले धेरै कार्यक्रमहरू स्टार्ट सुरु गरिसकेका छौँ। यसको जुन पस्मिनाको क्वालिटी बनाउने जुन लेन्थ भन्छ, मोर्टालिटी लेन्थ भन्दो रहेछ, त्यो बनाउनको लागि हामीले त्यसलाई डिपिङ पस्मिना उत्पादन गर्ने कृषकहरूलाई विभिन्न चरणले जस्तो त्यसलाई चाहिँ प्यारासाइटहरूमा के अरे कन्ट्रोल गर्ने, त्यसलाई चाहिँ डिपिङ गराउने, टाइम टाइममा कम्बिङ गर्ने, त्यसलाई चाहिँ न्युट्रिसियस चिजहरू न्युट्रिसनहरू चाहिँ पुर्याउने।
हजुर।
त्यो भइसकेपछि के हो भने पस्मिनाको क्वालिटी राम्रो आउँछ भन्ने एउटा पाटो भयो। एउटा कुरो पस्मिना उत्पादन गर्दा नै सपोर्ट गर्ने एउटा पाटो भयो। अर्को कुरो उत्पादन भइसकेपछि जुन ठाउँमा हामी कलेक्सन गर्छौँ पस्मिना, कलेक्सन गरिसकेपछि त्यसको चाहिँ विभिन्न क्वालिटीहरूको त्यसको जुन मेन्टेन गर्नको लागि विभिन्न सङ्कलन केन्द्र निर्माण गर्ने, सङ्कलन केन्द्र बनाइसकेपछि त्यसलाई चाहिँ तपाईँको क्वालिटीको लागि प्रोसेसिङ गर्ने, त्यसका लागि पनि हामी काम गर्दैछौँ। अब यही नै हो पस्मिनाको मेन छ। यो नेपालमा चाहिँ मेन गरी पस्मिनाको जुन एउटा क्वालिटी छ, यो क्वालिटी इम्प्रुभ गर्नको लागि हामीले विविध कार्यक्रमहरू जस्तै यो मनाङ मुस्ताङमा दुई ठाउँमा दुई जिल्लामा हामी काम गर्छौँ, जहाँ पस्मिनामा च्याङ्राको लागि चाहिँ जुन न्युट्रिसनहरूको आहाराको डिफिसियन्सी छ, कमी छ, त्यो परिपूर्ति गर्नको लागि, आहारा वृद्धि गर्नको लागि पहिलो कुरो त च्याङ्राले के हो, आहारा प्रशस्त खाएपछि पस्मिनाको ग्रोथ राम्रो आउने भयो। त्यसलाई विभिन्न प्यारासाइट छ, प्यारासाइट कन्ट्रोल गर्छौँ। त्यो विभिन्न समय समयमा त्यसलाई के गर्छौँ, कमिङ गर्छौँ, समय समय के गर्छौँ, त्यसलाई डिपिङ गराउँछौँ।
यी सबै गरिसकेपछि के हुन्छ, अटोमेटिक रूपमा पस्मिनाको क्वालिटी बढ्दै जान्छ। र अनि त्यो पस्मिना बढिसकेपछि अनि त्यसलाई कलेक्सन गर्ने, त्यसलाई प्रोसेसिङ गर्ने, त्यसलाई डिहेरिङ गर्ने, यी सारा कुराहरू चाहिँ अर्को दोस्रो फेजमा गर्ने, त्यसलाई पनि हामी सपोर्ट गर्ने पक्षमा छौँ। हामी यसका लागि पनि के छ भने पस्मिना उत्पादक सरकारले
हामी आशावादी छौँ डाक्टर सेडाई कि तपाईँहरू जुन खालको एउटा काममा लागिरहनु भएको छ, आयोजनामा लागिरहनु भएको छ, 3 वर्ष अझ बाँकी रहँदै गर्दा सोचेका सपनाहरू पुरा हुँदै जाउन् भन्ने अपेक्षा रहन्छ है। अन्तिममा हाम्रा दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ।
मेरो भनाइ के छ भने हामीले अब धेरै कार्यक्रमहरू हामी गरिरहेका छौँ। भनौँ न अब यो विभिन्न पोलिसी लेभलदेखि लिएर नीति निर्माणका कुरादेखि लिएर डकुमेन्टेसन गर्नेदेखि लिएर त्यसपछि सपोर्टिभ कुराहरूदेखि लिएर प्रसार प्रसारका कुरादेखि सबै गर्दा गर्दै अन्तिममा हामीले जुन अनुदानको कार्यक्रम सुरु गरेका छौँ, यो अनुदानको कार्यक्रममा चाहिँ अलिक पारदर्शी ढङ्गले सही व्यवसाय गरिदिनुहोस्। अब यो जुन राज्यले दिएको उपलब्ध गराएको अनुदानलाई सहयोग सदुपयोग गरेर राज्यलाईमा आत्मनिर्भर बनाउने बाटोतर्फ लाग्नको लागि यहाँहरू सबैको सहयोग हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। जस्तो दुधमा आत्मनिर्भर हुने काम, मासुमा आत्मनिर्भर हुने काम, पस्मिनामा आत्मनिर्भर हुने काम, यो काममा हामीले चाहिँ केही सपोर्ट गर्न सक्यौँ र अलिकति पनि आत्मनिर्भरको बाटोतर्फ हामीले एउटा समृद्धि बनाउनमा हामीले सहयोग गर्न सक्यौँ भने एउटा ठुलो उपलब्धि हुनसक्छ भन्ने ठानेका छौँ। र त्यही अनुसार सबै व्यवसायहरूलाई पनि आफ्नो ढङ्गले काम गरिदिनुहोस् भन्ने म हार्दिक विनम्रता
पक्कै पनि Nepal livestock sector innovation आयोजना निर्देशक डाक्टर दिलराम सेडाईज्यू, हजुरलाई पनि तपाईँहरूका प्लानिङहरू अगाडि बढ्दै जाउन्, कोभिडको सन्तासमा रहे तापनि आउने दिनमा यसले सफलता हासिल गर्दै जाओस् भन्ने शुभेच्छासहित बिदा हुन चाहन्छु हटकबाट।
टक्र्याउन चाहन्छु।
र दर्शकवृन्द, तपाईँ सम्पूर्णलाई यही कुरा भन्न चाहन्छु कि हामी काम गरिरहेको ठाउँमा धेरै कुराको अभाव छ भन्ने हाम्रो दिमागमा रहिरह्यो भने हामी केही गर्न सक्दैनौँ। हामी जहाँ छौँ त्यहाँ यति राम्रो ठाउँ छ, यति राम्रो सुविधा छ, त्यसको प्रयोग गर्न हामी चुकेका हौँ। त्यो हिसाबले गर्दा हामी पछाडि परिरहेका छौँ भन्ने कुरा मनन गर्नुपर्छ। त्यो हिसाबले गर्दा जहाँ छौँ त्यहीबाट कृषि कर्म गर्दै यसमा भएका कुरालाई निहाल्दै यसबाट हामी अगाडि बढ्न सक्यौँ भने हाम्रो व्यक्तिगत जीवन मात्र होइन, सामाजिक जीवन सँगसँगै राष्ट्रकै जीवन अझ भनौँ भविष्य उज्जवल बन्छ, यसमा कुनै दुई मत छैन भन्दै आजको हट्टको व्यवसायबाट म विश्वराज पाण्डे तपाईँ सम्पूर्ण दर्शकवृन्दको शुभ पलको कामना गर्न चाहन्छु।